तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने गरी हाम्रो एजेन्डा छ। वर्ल्ड हेरिटेज कमिटीको मिटिङ पेरिसमा छ। हामी 8-10 वर्षदेखि चाहिँ त्यो प्रयासमा छौँ। त्यसमा पनि थुप्रै जटिलताहरू छन्। फेरि अब कसले सपोर्ट गर्ने, कसले नगर्ने भन्ने जटिलताहरू छन्। त्यो 21वटा देशको चाहिँ 21वटा देश सम्मिलित कमिटी छ। त्यो कमिटीको बहुमतले निर्णय गर्नुपर्छ। त्यसमा इन्डिया, कतार, जापान, कोरिया लगायतका एसियन देशहरू छन्। अरू 21 देशमा अरू देशहरू पनि छन्। त्यसमा चाहिँ हामी धेरै वर्षदेखि साधन स्रोत पनि धेरै लागिसकेको, अध्ययन पनि धेरै भइसकेको, तिलौराकोटमा चाहिँ एकदमै पुरातात्विक वस्तुहरू चाहिँ फेला परेको, तिलौराकोटमा चाहिँ त्यही बेलै औद्योगिकीकरण भएको व्यवस्थित सिटी थियो, पार्कहरू थिए, अरू आधुनिक सहरमा हुने चाहिँ सबै खालका चाहिँ पूर्वाधारहरू थिए भन्ने कुरा वैज्ञानिकहरूले पुष्टि गरेको। तर पनि केही कन्फ्युजनहरू सँगसँगै देखिएको छ। जस्तो तिलौराकोटका सन्दर्भमा अब त्यो बेला तिलौराकोट, अहिले हाम्रो तिलौराकोट, त्यो बेला कपिलवस्तुको भनिएको भाग केही इन्डियामा पनि पर्ने, केही हाम्रोमा पनि पर्ने, इन्डियाले पनि त्यस्तै खालका चाहिँ आफूसँग पुरातात्विक छन् भन्ने कुराको दाबी गरिरहेको अवस्था। यो अवस्थाका बिचमा चाहिँ हामीले छलफल गर्नुपर्ने हुनाले अब मन्त्री गयो भने त्यो राज्यले सरकारले महत्त्व दिएको यो प्रस्ताव हो। मन्त्री जाँदाखेरि एउटा त्यो इम्प्रेसन नेपाल यसप्रति चाहिँ लागि परिरहेछ भन्ने कुरा देखाउन पनि जानुपर्छ भन्ने हुनाले हामी 7 जुलाई भनेको 23देखि 29सम्म, 29मा यहाँ फर्किने गरी त्यहाँ जाने कार्यक्रम हुनाले अब मन्त्री उपस्थितिको हिसाबले त्यो बिचमा मिल्दैन।